सबैभन्दा सुरुमा चाहिँ हामीले ओपन प्रोजेक्ट गर्नुपर्ने हुन्छ, ब्ल्याङ्क अब्जेक्ट लिन्छौँ। यति गरिसकेपछि हामीले 1:1 को रेसियोलाई चुज गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो फाइल ओपन हुन्छ। ओपन भइसकेपछि मिडिया भन्ने अप्सन आउँछ। यस मिडियामा गइसकेपछि हामीले चाहिँ फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। पिक्चरहरू आफूलाई जस्तो पिक्चर राख्नुपर्ने छ त्यो पिक्चर सिलेक्ट गर्दै राख्दै जानुपर्ने हुन्छ। यस यो पिक्चरहरू एक एक गरेर राख्दै जानुहोस्। यस यति गरिसकेपछि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, ट्रान्जेक्सन भन्ने हुन्छ। यसमा चाहिँ यो सिलेक्ट ट्रान्जेक्सनमा क्लिक गर्ने। यस यति सिलेक्ट भइसकेपछि अब चाहिँ हाम्रो ट्रान्जेक्सन इफेक्टहरू आउँछ। फर्स्टमा चाहिँ मैले यसमा पजल इफेक्टहरू राखिरहेको छु, जस्तै 0 1। यति गरिसकेपछि यसमा पनि हामीले फास्ट या स्लो कति राख्ने त्यसमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै मैले ल 1 नै राखिदिउँ न, ल 1 राखिसकेपछि अनि त्यसपछि नेक्स्ट ट्रान्जेक्सनमा जान्छौँ। अहिले पनि मैले यसमा पजल नै लिएँ। यति गरिसकेपछि 0 2 र यसलाई पनि हामीले स्पिडहरू घटाउन बढाउन सकिन्छ। यसलाई पनि सिलेक्ट गर्ने र फेरि हामीले ट्रान्जेक्सन 3मा गयौँ। ट्रान्जेक्सन 3मा पनि हामीले के गरौँ भन्दाखेरि पजलकै 0 3 चुज गरी हेरौँ। यति गरिसकेपछि यसमा पनि हामीले फास्ट स्लो राख्न सकिन्छ। ओके, यति गरिसकेपछि हामीले फेरि नेक्स्ट ट्रान्जेक्सनमा गइसकेपछि फेरि अब चाहिँ हामीले यसमा मोसन कट लगाइदिउँ न, तल छ होला, थोरै माथि, यस ल भेट्यो। अब चाहिँ हामीले कुन चाहिँ राख्ने त यसमा पनि मोसन कटहरू, र यसलाई चुज गरिसकेपछि यसमा पनि हामीले स्पिड साइजहरू के कति राख्ने त्यसमा ध्यान दिनुपर्ने हुन्छ। यसमा पनि सिलेक्ट गर्दै जानुहोस्। अब तपाईँले कुन चाहिँ राख्नुहुन्छ त्यो अनुसारले सिलेक्ट गर्दै जाने। ल यसमा चाहिँ मैले स्लाइड फ्ल्यासलाई सिलेक्ट गरेँ, 0 2 0 2लाई चुज गर्दा त हुन्छ। ल ठिकै छ। यसको स्पिड चाहिँ हामीले थोरै यति राखिदिँदा नि हुन्छ। ल यति भइसकेपछि हाम्रो लास्ट ट्रान्जेक्सन छ। यसमा पनि हामीले के गरौँ भन्दाखेरि मोसन कट नै राखिदिउँ न। स्क्रोल गर्नुहोस्। यस अब चाहिँ हामीले कुन चाहिँ कट राख्ने त यसमा मोसन कटको इफेक्ट चाहिँ, ल त्यो इफेक्ट अनुसारले आफूलाई जुन मनपर्छ त्यो इफेक्ट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ल यति राखिसकेपछि अब चाहिँ हामीले यसको साइज ड्युरेसन थोरै डिक्रिज गरिदिउँ। यस यसको साइज पनि घटाइदिउँ, यति ठिक छ। ल यसको साइज पनि घटाइदिनुहोस् थोरै, यसको साइज पनि नेक्स्ट। ओके यस अनि लास्टको लागि राखिदिउँ, बाँकी अरू ठिकै त छ नि। ल यति भइसकेपछि अब चाहिँ हामीले सेयर अप्सनमा जान्छौँ र एक्सपोर्ट गर्छौँ। ल एक्सपोर्ट गरिसकेपछि हामीले चाहिँ यसमा फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि न्यू प्रोजेक्टमा गइसकेपछि 9:16लाई चुज गरेको है। अनि मिडियामा गएर जुन हाम्रो एक्सपोर्ट गरेको थियौँ त्यो एक्सपोर्ट गरेको फाइललाई चाहिँ हामीले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ हो। ल हेर्नुहोस् आइसकेको छ। अब यो आइसकेको छ भने यसमा चाहिँ हामीले एउटा के गर्छौँ, क्लिप ग्राफिक्स भन्ने इफेक्ट राख्छौँ। जस्तै यसमा क्लिक गर्नुहोस्, क्लिप ग्राफिक्समा यसमा चाहिँ नियोन फ्रेम भन्ने छ। अब कुन चाहिँ फ्रेम राख्न चाहनुहुन्छ तपाईँले त्यो अनुसार चुज गर्नुहोस्। मैले चाहिँ नियोन फ्रेम 1लाई चुज गरी हेरौँ, 1 नै राखिदिउँ न। ल ठिक छ। ओके भइसकेपछि अब चाहिँ हामीले फेरि के गर्ने त यसलाई, ल ठिक छ। अब चाहिँ हामीले फेरि लेयरमा गएर मिडियामा जान्छौँ। मिडियामा गइसकेपछि हाम्रो जुन फाइल छ त्यो फाइललाई चाहिँ यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो फाइललाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ डिस्क्रिप्सन लिङ्कबाट। मैले डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिनेछु। ल यति ल्याइसकेपछि यसको ड्युरेसन साइज पनि बढाइदिउँ, साइज बढाइसकेपछि अब चाहिँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ, फेरि ब्लेन्डिङ अप्सनमा जान्छौँ, ब्लेन्डिङमा गएर स्क्रिन राख्छौँ हो। ल ठिक छ, स्क्रिन राखिसकेपछि थोरै ब्याक आउँछौँ र माथि एडजस्टमेन्ट भन्ने छ, यो एडजस्टमेन्टमा गएर हामीले यसको कन्ट्रास्ट र सेचुरेसन बढाइदिनुहोस् र ब्राइटनेस चाहिँ थोरै। ल अब चाहिँ यसको साइज पनि बढाउन सकिन्छ। ल यति साइज बढाइसकेपछि डन गरिसकेपछि अब चाहिँ हाम्रो इफेक्टहरू, यदि कुनै इफेक्टहरू राख्नु छ भने इफेक्ट पनि ल्याइदिने। जस्तै फेरि लेयरमा गएर मैले मिडियामा गएँ, मेरो चाहिँ यसमा फाइल छ, त्यो फाइललाई चाहिँ मैले यसमा इम्पोर्ट गर्नेछु र यसलाई पनि फेरि हामीले के गर्ने त, ब्लेन्डिङमा गएर यस ब्लेन्डिङमा गएर यसलाई चाहिँ हामीले फेरि स्क्रिन राख्नुपर्ने हुन्छ। तपाईँले यो फाइललाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ डिस्क्रिप्सन लिङ्कबाट, डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हाम्रो फुल स्क्रिन गरेको, फुल स्क्रिन गरिसकेपछि अब चाहिँ फेरि हामीले लेयरमा गएर मिडियामा जान्छौँ, मिडियामा गएर एउटा चाहिँ फिल the music भन्ने पिक्चर राख्छौँ। ल यसलाई ल्याइसकेपछि अब यसको ड्युरेसन साइज बढाइदिनुहोस्। ड्युरेसन साइज बढाइसकेपछि यसलाई चाहिँ आफूले कुन ठाउँमा राख्ने त त्यो अनुसारले माथि ड्र्याग गरेर राखिदिनुहोस्। ल धेरै ठुलो साइज हुन्छ, मैले चाहिँ यसलाई थोरै मिलाउनेछु। ल यति भएछ। अनि त्यसपछि यसलाई पनि ओके गर्ने र ल हेर्नु त यस्तो इफेक्टहरू आइरहेको छ हो। ल ठिक छ, यति भइसकेपछि हाम्रो यसमा चाहिँ एकपटक प्ले गरी हेरौँ कस्तो देखिन्छ। ल ठिकै छ हुन त। अब यो प्ले हुँदैछ, फुल प्ले गरी हेरौँ न त नि, होइन र। ल यति भइसकेपछि अब चाहिँ हामीले थोरै के गरौँ भन्दाखेरि जुन फिल the music भन्ने छ यसलाई सिलेक्ट गरी हेरौँ त, यो ठिकै छ। यदि भएन भने यसलाई सिलेक्ट गरेर अब चाहिँ हाम्रो फेरि कलरमा गएर कुन कलर राख्ने फिल the म्युजिकको त्यो कलर चुज गरेर राखिदिनुहोस् है। यति गरिसकेपछि।